नेकपा एमालेका अध्यक्ष केपी ओलीले आगामी निर्वाचनमा एमालेको बहुमत नआए मुलुकमा दुर्भाग्य हुने बताएका छन्। नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 1 निर्वाचन परिचालन कमिटिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले मुलुकलाई अघि बढाउन एमाले सुदृढ राष्ट्रिय एकल शक्तिको रूपमा आउनै पर्ने भन्दै त्यसो हुन नसके मुलुकमा दुर्भाग्य हुने बताएका हुन्। परमादेश लिएर किर्ते ढङ्गले सरकार बनाएकाहरूले पुनः सरकार बनाए मुलुक अप्ठ्यारोमा जाने उनको तर्क छ।
नेपाली जहाँ नेपाली त्यहाँ एमाले। नेपालभित्र मात्रै होइन, विश्वमा जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ। सुदृढ राष्ट्रिय शक्तिको रूपमा, एकल शक्तिको रूपमा आउन जरुरी छ। त्यसै कारण मैले धेरै ठाउँमा भन्ने गरेको छु, मङ्सिर 4 एउटा अवसर हो, यो अवसर गुमाउनु हुँदैन। नेकपा एमाले बाहेक अर्को त्यस्तो राष्ट्रिय शक्ति हुन सक्दैन। त्यो राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी छ, देशका लागि एकदमै जरुरी छ। अहिले राष्ट्रिय शक्तिको रूपमा एमालेलाई स्थापित गरिएन भने, एमालेको एकल बहुमत आएन भने देश दुर्भाग्यमा जाने।